म पुष्पबहादुर
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल अहिले स्वास्थ्य मन्त्री छन्। मन्त्रालय प्रवेश गरेकै दिनदेखि केही नयाँ गरौँ भन्ने हुटहुटी देखिन्छ। योजनालाई परिणाममुखी बनाउन निकै सक्रिय भएको देखिन्छन्। स्वास्थ्य मन्त्रालय जस नपाउने मन्त्रालयको रूपमा पनि चिनिन्छ, तर मन्त्रालय सुधारका लागि पौडेल लागि परेका छन्। प्रदीपको काम देखेर प्रधानमन्त्री केपी शर्मा ओलीले समेत धन्यवाद दिएका छन्। सुरुवात भएकाले पनि उनको कामको पूर्ण मूल्याङ्कन गर्ने समय भइसकेको छैन, तर भनिन्छ बिहानीले दिउँसोको सङ्केत गर्छ। लामो समयदेखि भ्रष्टाचार र बेथितिको अखडा बनेको स्वास्थ्य मन्त्रालयमा सुधार त्यति सजिलो छैन, तर स्वास्थ्य क्षेत्रका जानकार र आम नागरिकले मन्त्री पौडेलको सुरुवाती प्रयासबाट आशा भने गरेका छन्। विगतमा भाषणबाजी मात्र गर्ने मन्त्रीहरूको परम्परा फेरेर स्वास्थ्य मन्त्री पौडेलले सानो बिन्दुबाट काम थालेका छन्। भाषणमा छाएर रमाउने भन्दा दैनिक मन्त्रालयमा समय दिने पौडेलले स्वास्थ्य क्षेत्रका समस्या पछिसम्म हट्ने गरी नीतिगत सुधारमा पनि जोड दिएका छन्, जसलाई स्वास्थ्य क्षेत्रका जानकारहरू विगतको भन्दा फरक भन्छन्। उनले कर्मचारीको मनोबल खस्कन नदिन मन्त्रालय आउनासाथ सरुवा गर्ने परम्परा बदलेर कर्मचारीको कामको मूल्याङ्कन गरिरहेका छन्। काम गर्ने असल आचरणका लागि जिम्मेवारी नबदल्ने उनको नीति देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले पदभार ग्रहण गरेसँगै पहिलो निर्णयका रूपमा राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति स्वीकृत गरेका थिए। यसले उपचारका लागि टाढा धाउँदा समय र पैसाको बर्बादी अनि शास्ति भोग्नुपर्ने क्यान्सर भएका वा जचाउन चाहनेहरूलाई निकै राहत मिलेको छ। हरेक प्रदेश राजधानीमा भएका सरकारी अस्पताल मार्फत यस्तो सेवा विस्तार गर्न मन्त्री प्रदीपको पहिलो निर्णय एक महिनाभित्रै कार्यान्वयनमा आएको हो। कतिपय मन्त्रीले आफ्नो पहिलो निर्णय नै बिर्सेको हामीले देखेकै हौँ। अहिले प्रदीप मन्त्रालय प्रवेश गर्दा गरेको निर्णय कार्यान्वयनमा खटिएका छन्। फलत अहिले सातै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार भएको छ। भाषण नै काम हो भनेर कार्यक्रमहरूमा रमाउने मन्त्रीहरूको विगत विपरीत मन्त्री पौडेलले अधिकांश समय मन्त्रालयमा नीतिगत सुधारका लागि दिने गरेको जानकारहरू बताउँछन्। यसैका लागि दिनरात नभनी खटिएका उनीसँग विगतदेखि नै यस क्षेत्रका समस्याबारे जानकारी थियो। अहिले विज्ञहरूको समेत सुझाव लिएर स्वास्थ्य सेवा सुधारको दीर्घकालीन प्रभाव दिन मन्त्री पौडेलको सक्रियता देखिने प्राप्त विवरणहरूले देखाउँछन्। हुन त व्यक्तिगत रूपमा स्वास्थ्य क्षेत्रप्रतिको उनको रुचि रहेको उनका विगतका गतिविधिले पनि देखाउँछ। कोरोना समयको प्लाज्मा एपदेखि सांसद भएर आएपछि औषधि सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयकले मन्त्री पौडेलको चाहना र स्वास्थ्य क्षेत्रलाई व्यवस्थित र सर्वसुलभ बनाउने हुटहुटी सहजै बुझ्न सकिन्छ। अस्पतालमा लाइन हटाउन अनलाइन प्रविधि। सरकारी अस्पतालमा लाइन नौलो होइन जस्तो बुझिने गरेको छ। मन्त्री पौडेलले यसमा सुधार ल्याउन प्रयास थालेका छन्। मन्त्रालय अन्तर्गतका 17 अस्पतालमा अहिले अनलाइनबाट टिकट र पैसा तिर्न सकिने व्यवस्था भएको छ। आम नागरिकलाई धेरै थाहा नभएर लाइन बस्ने गरे पनि धेरै अस्पतालमा अब घरबाटै टिकट लिएर आफ्नो समयमा उपचारका लागि जान सकिन्छ। पुरै नघटे पनि लाइन कम भएको अवस्थामा यस्तो व्यवस्थाले दीर्घकालमा लाइन घटाउने कुराको बाटो देखाएको छ। दुई सिफ्टको सेवा। अस्पतालमा भिड हुनुको एउटा कारण जनशक्ति अभाव हो। सरकारले स्वास्थ्यमा पर्याप्त बजेट नदिँदा मन्त्रीले चाहेर पनि धेरै चिकित्सक थप्न सक्ने अवस्था छैन। तर पनि हिम्मत नहारेका मन्त्री पौडेलले यसको समस्या कम गर्न भएकै चिकित्सकलाई बढी सुविधा दिएर सङ्घीय अस्पतालमा 2 सिफ्ट ओपिडी थपेका छन्। यसलाई 3 सिफ्टसम्म थप्ने पनि योजना छ। यो व्यवस्था अझ व्यवस्थित भएर निरन्तर भएमा सरकारीमा तलब कम हुँदा कमाइका लागि निजीमा बढी समय दिने चिकित्सकहरूलाई त्यही काम र दाम दिने स्वास्थ्य मन्त्रीको यो नीतिले आम नागरिकलाई सस्तोमा सहज सुविधा दिन कोसे ढुङ्गाको काम गर्नेछ।
यस किसिमको कार्यान्वयन हेर्न मन्त्री पौडेलले हरेक अस्पताललाई सुधारको नियमित रूपमा रिपोर्ट दिन भनेका छन्। विगतमा भाषणबाजी मात्र भए पनि यसपालि भिड कम गर्न र चिकित्सकको सेवा बढाउन काम नै भएको देखिन्छ। स्वास्थ्य बीमा 5 लाख सानो सुधारले पनि धेरै सहज हुँदो रहेछ भन्ने उदाहरण यसले देखाइदिएको छ। अनि अर्को कुरा, नेतृत्वको इच्छा शक्ति भयो भने काम गर्न केही अप्ठ्यारो हुँदो रहेनछ भन्ने कुरा पनि यसबाटै बुझ्न सकिन्छ। मन्त्री पौडेलले स्वास्थ्यलाई सहज र सर्वसुलभ बनाउन स्वास्थ्य बीमा कार्यक्रमलाई अझ प्रभावकारी बनाउन खोजिरहेका छन्। 1 लाखको बीमा रकम बढाएर 5 लाख पुर्याउने उनको लक्ष्य छ। हुन त आलोचना गर्नेहरू 1 लाख नै राम्रोसँग कार्यान्वयन नभई कसरी यो सम्भव छ भनेर भन्छन्। यो प्रश्न जायज पनि छ, तर सरकारले चाहने हो भने छिमेकको भारतमा समेत प्रभावकारी बनेको यो कार्यक्रम नेपालमा प्रभावकारी नहुने कुरै छैन। अहिले राज्यले स्वास्थ्य उपचारका लागि कनिका छरे जस्तै छरेको पैसा स्वास्थ्य बीमा मार्फत गर्ने हो भने 5 लाखको बीमा सपना होइन, यथार्थ हुन सक्ने स्वास्थ्य क्षेत्रका जानकार बताउँछन्। अहिले कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष, सेना र प्रहरीको बेग्ला बेग्लै बीमामा रकम गइरहेको छ। अनि क्यान्सर, किडनी आदिको उपचारमा राज्यले वार्षिक अरबौं रकम बाँडिरहेको छ। सबै रकम एकै ठाउँमा राखेर बीमा मार्फत खर्च गर्ने हो र केही मात्र रकम थप्ने हो भने विज्ञहरूकै सुझावमा अघि बढ्न लागेको यो कार्यक्रमले देशमा गरिब नेपालीको स्वास्थ्य उपचारमा ठूलो क्रान्ति ल्याउनेछ। बीमामा अहिले सरकारले रकम दिन नसक्नुको कारण निजी र सामुदायिक अस्पतालबाट भएको भन्दा बढी खर्च माग्नु हो। विदेशमा यस्तो कामको प्रभावकारी अनुगमन हुन्छ, तर नेपालमा यसको अनुगमन कमजोर हुँदा निजी अस्पतालको प्रभावमा बीमा नै खराब हो भन्न खोजिएको छ। बीमा खराब हुँदो हो त युरोपका अधिकांश देश र अमेरिका, बेलायत र भारतसम्म यो किन प्रभावकारी हुन्थ्यो? बीमा बोर्डले गलत रकम माग गर्ने अस्पताललाई कारवाही गर्ने र भएको खर्च मात्र दिने हो भने धेरै बक्यौता कम हुन्छ, बीमा प्रभावकारी हुन्छ। यस कार्यमा स्वास्थ्य मन्त्री र प्रधानमन्त्री सँगै मिलेर अघि बढे मात्र सुधार हुन सक्छ। त्यसो भएमा जनताको आशिष दुवैलाई मिल्नेछ। नीतिगत सुधार, बेथिति नियन्त्रण। मन्त्रीको जिम्मेवारी सम्हालेपछि संविधान, स्वास्थ्य क्षेत्रमा रहेका मौजुदा नीति ऐन, नियम तथा रणनीतिहरू र 16औं योजना तथा दिगो विकास लक्ष्यलाई केन्द्रमा राखेर प्राथमिकता छुट्याएका छन्। उनले लक्ष्य निर्धारण गरेकाले कर्मचारीलाई पनि काम गर्न सहज भएको छ। उनले औषधि र उपकरणलाई पनि प्राथमिकतामा राखेर काम गरेका छन्। विगतमा स्वास्थ्यका उपकरण खरिद गर्ने र महँगोमा मर्मत हुने गरेको थियो। राज्यलाई पर्ने भार कम गर्न उनले महावर पुनले स्वदेशी प्राविधिक र स्रोतको उपयोग गरेर खोलेको राष्ट्रिय आविष्कार केन्द्रसँग उपकरण मर्मतका लागि सम्झौता गरेका छन्। यो सम्झौतापछि अब पुराना र बिग्रिएका मेसिन सस्तोमा मर्मत हुने भएको छ। यस्तै नेपालको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने खेलाडीहरूको स्वास्थ्य परीक्षण निशुल्क हुने व्यवस्था पनि थालेका छन्। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा अबदेखि नेपाली खेलाडीहरूको स्वास्थ्य परीक्षण निशुल्क हुने भएको हो। उनले सार्वजनिक गरेका स्वास्थ्यका प्राथमिकता अनुसार काम भएमा स्वास्थ्य सेवा सर्वसुलभ पक्कै हुनेछ। साथै नागरिकले संविधानले प्रत्याभूत गरेको निशुल्क स्वास्थ्य पाएको अनुभूति गर्न पाउनेछन्। सिद्धार्थ वनस्थली इन्स्टिट्युटबाट एसएलसी, अमृत साइन्स क्याम्पस अस्कलबाट स्नातक र त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेका पौडेल विद्यार्थी आन्दोलनबाट राजनीतिमा आएका हुन्। उनी 2053 सालमा अस्कल क्याम्पसको सोभियु सभापति चुनिएका थिए। 2059देखि 2063 सालसम्म चलेको आन्दोलनमा उनी संयुक्त विद्यार्थी आन्दोलनको संयोजक थिए भने 2064मा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भए। त्यसपछि लगातार उनी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य छन्। प्रतिनिधि सभामा पुग्ने अवसर उनले पहिलो पटक पाएका हुन्। काठमाडौँ 5मा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पराजित गरेर उनी निर्वाचित भएका हुन्। त्यसअघि 2074 सालको निर्वाचनमा तनहुँबाट गण्डकी प्रदेश सभा सदस्यमा प्रतिस्पर्धी समेत बनेका थिए। तत्कालीन एमाले र माओवादी केन्द्रको गठबन्धनसँग जम्मा 6 मतले पराजित भएका थिए।
प्रतिनिधि सभामा पुर्ख्यौली थलो तनहुँबाट टिकट पाउने सम्भावना नदेखेपछि बसोबास रहेको काठमाडौँ 5लाई उनले रोजेका हुन्। उक्त रोजाई उनका लागि लाभदायक रह्यो। मन्त्रालयबाट पनि उनी विवादित नभई निस्कन सके भने उनको राजनीतिक यात्रा निकै लामो देखिन्छ।